नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म तपाईहरुलाई धेरैजना साथीहरूले डिमान्ड गर्नुभएको छ, कसैले कुन सेक्टर, कसैले फाइनेन्स, कसैले हाइड्रो, कसैले ब्याङ्किङ, सबै सेक्टरहरूको तपाईहरुले धेरैजना साथीहरूले प्रिभियस भिडियोमा कमेन्ट गर्नुभएको थियो। त्यसको आधारमा मैले आज तपाईहरुलाई सेक्टर एनालाइसिसको भिडियो यहाँ प्रस्तुत गर्दैछु। अब मार्केट बढेर जाँदा कुन चाहिँ सेक्टरमा राम्रो ट्रेड होला त, हैन, कुन चाहिँ सेक्टर ट्रेडिङको लागि राम्रो हुनसक्छ सर्ट टर्म ट्रेडको लागि, त्यो कुरा चाहिँ आजको भिडियोमा मैले तपाईहरुलाई चर्चा गर्नेछु। सेक्टर एनालाइसिस, कुन चाहिँ सेक्टर चाहिँ राम्रो छ त है, त्यो सेक्टरलाई मैले तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। टेक्निकल रूपमा के छ यसको नालीबेली म बताउने प्रयास गर्नेछु। जस्तो फाइनेन्स त तपाईँको नेप्से इन्डेक्स हेर्नुहुन्छ भने नेप्से इन्डेक्स अहिले घटेर 2486को रेन्जमा छ, अहिले तलतिर आएर अलिकति साइडवेज बसेको छ। 2500लाई ब्रेक गरेर माथि सस्टेन हुन सकेन। अब म तपाईँहरूलाई के देखाउँछु त भन्दा सेक्टर अनुसार देखाउँछु। जस्तो ब्याङ्किङ सेक्टर हेरौँ, ब्याङ्किङ सेक्टरमा के देखिन्छ हैन, सेक्टर अनुसारको एनालाइसिस गर्ने क्रममा ब्याङ्किङ सेक्टरमा पनि एउटा लगभग अहिले 1438को रेन्जमा छ ब्याङ्किङ सेक्टर। अब ब्याङ्किङ सेक्टरमा के छ भन्दाखेरि तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसेको छ ब्याङ्किङ। तपाईँले हेर्नुहुन्छ भने लगभग तल्लो रेन्जमा आएर साइडवेज बसेको छ, घट्न मानिराखेको छैन है। भनेपछि ब्याङ्किङ सेक्टरमा अलिकति पोटेन्सियल चाहिँ देखिन्छ मार्केटमा है, किनभने घट्नु जति त घटिसक्यो, अब चाहिँ त्यति धेरै घट्न मानिराखेको छैन, भोल्युम पनि एकदमै ड्राई छ र अहिले के भएको छ भन्दाखेरि तपाईँको घट्न चाहिँ मानेको छैन। किन त भन्दाखेरि जस्तै अब कतिवटा ब्याङ्कहरूले त डिभिडेन्ड घोषणा गरिसक्यो, अब कतिवटाले ब्याङ्कले डिभिडेन्ड घोषणा गर्ने सिजन सुरु भएको छ हैन। अब राम्रो राम्रो ब्याङ्क जुन फन्डामेन्टल राम्रो छ, यसपालि राम्रो डिभिडेन्डहरू दिन सक्छ, त्यस्ता ब्याङ्कहरूमा चाहिँ के गर्न सकिन्छ भन्दा लगानीकर्ताहरूले अलिकति एकुमुलेसन गरेको देखिन्छ है। त्यो कारणले गर्दाखेरि कमर्सियल ब्याङ्किङ सेक्टरमा एउटा राम्रै पोटेन्सियल देखिन्छ र यो जोनमा तपाईँले कमर्सियल ब्याङ्क किन्दाखेरि फाइदा के हुन्छ त भन्दाखेरि तपाईँले डिभिडेन्ड त खान पाइ नै हाल्नुहुन्छ हैन, बोनस डिभिडेन्ड त खान पाउनुहुन्छ राम्रो कम्पनी किन्नुभयो भने। र त्यसको साथसाथै अब मार्केट बढेर जाँदाखेरि एउटा राम्रो सपोर्ट जोनबाट चाहिँ यो फर्केर गयो भने त्यो पनि हामीलाई के छ भन्दा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ हुनसक्छ। अहिले नेप्से क्लाउडभन्दा तल आइसक्दा पनि कमर्सियल ब्याङ्किङ सेक्टर अहिले क्लाउडकै वरिपरि छ, क्लाउडभित्रै छ, भनेपछि यसमा घट्न मानिराखेको छैन भन्ने अर्थमा चाहिँ कमर्सियल ब्याङ्कलाई चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने म विकलीमा पनि देखाउँछु, विकलीमा के भइरहेछ भन्ने कुराहरू। विकलीमा हेर्नुहुन्छ भने पनि अहिले लगभग यहाँबाट घटेको, यहाँबाट एउटा र्याली दिएको थियो कमर्सियल ब्याङ्कले होइन। यो र्यालीमा के छ भन्दा नेप्से चाहिँ 60% रिटेस्ट 50%भन्दा तल आइसक्यो, तर कमर्सियल ब्याङ्क चाहिँ बल्ल अहिले के छ 50%मा रिटेस्टमा पनि आएको छैन, भनेपछि माथि नै बस्न सफल भएको छ। भनेपछि कमर्सियल ब्याङ्किङ सेक्टरमा केही पोटेन्सियल चाहिँ देखिएको छ। अभियसली कमर्सियल ब्याङ्किङ सेक्टरमा एउटा राम्रो खालको पोटेन्सियल चाहिँ देखिएको छ। र तपाईँले सर्ट टर्मको लागि भन्दा पनि म के भन्न चाहन्छु भने तपाईँलाई केही नभए पनि 1-2 महिनासम्म तपाईँले वेट गर्न सक्नुहुन्छ है, 1-2 महिना 2-3 महिनासम्म एटलिस्ट तपाईँले तिहारको आसपाससम्म, तिहार पछाडिसम्म वेट गर्न सक्नुहुन्छ भने राम्रो डिभिडेन्ड दिने कमर्सियल ब्याङ्कहरू तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँले डिभिडेन्ड पनि खान सक्ने, प्लस चाहिँ त्यस पछाडि मार्केट बढेर जाँदा क्यापिटल गेन पनि हुने भएको कारणले कमर्सियल ब्याङ्क चाहिँ एउटा मिड टर्म अथवा पोजिसनल ट्रेडको लागि चाहिँ एउटा राम्रो सेक्टर चाहिँ हुनसक्छ है। त्यस्तै डेभलपमेन्ट ब्याङ्किङ सेक्टर हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने अहिले यसले पनि के गर्यो त भन्दाखेरि लगभग एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ ब्रेकडाउन गरिसके पछाडि है, ल हेर्नुहोस् त नेप्सेमा जस्तै यसले पनि के गर्यो हेड एन्ड सोल्डर प्याटर्न बनायो अनि त्यसको चाहिँ ब्रेकडाउन चाहिँ गरिसकेको छ होइन। त्यो ब्रेकडाउन गरेर तल आइसकेको छ र जस्तो नेप्सेमा जस्तो टाइपको प्याटर्न बनेको छ नि अलमोस्ट त्यस्तै प्याटर्न बनेको छ। झन्डै क्यान्डलहरू हेर्नुहुन्छ भने पनि त्यस्तै बनेको छ, त्यस्तै खालको प्याटर्न चाहिँ बनेको छ। अब यसबाट के थाहा हुन्छ त भन्दाखेरि कमर्सियल ब्याङ्कलाई नेप्से आधारमा बढेको कारणले गर्दा नेप्से बढ्यो भने कमर्सियल ब्याङ्क पनि बढ्यो भन्ने बुझ्नुहोस्, नेप्से घट्यो भने कमर्सियल ब्याङ्क पनि घट्लायो भन्ने कुरामा तपाईँले बुझ्न सक्नुहुन्छ। क्लाउडबाट हेर्नुहुन्छ भने पनि लगभग क्लाउडभन्दा थोरै तल आउन खोजेको छ। अब कमर्सियल ब्याङ्क त तल आइसकेको छ, नेप्से त तल आइसकेको छ, यो पनि अलमोस्ट तलतिर आउन सम्भावना चाहिँ देखिराखेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा है। त्यसकारण तपाईँले के हेर्नु पऱ्यो भन्दा नेप्से इन्डेक्स कस्तो खालको ट्रेडमा देखिन्छ त्यही अनुसार चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ देखिएको छ। अब यसलाई तपाईँले हेर्नुहुन्छ भने विकलीमा के छ त, एकचोटि विकलीमा पनि टेस्ट गरिहालौँ है। विकलीमा हेर्नुहुन्छ भने विकलीमा पनि यसमा लगभग एउटा फिबोनाची तपाईँले तानेर हेर्नुहुन्छ भने फिबोनाची अनुसार हेर्नुहुन्छ भने यसले के गर्यो भन्दा लगभग 0.618लाई चाहिँ टेस्ट गरेर त्यहाँभन्दा माथि बस्न सफल भएको छ है। भनेपछि नेप्सेभन्दा अलिकति बढी धेरै घट्या छ यो, किन यो बढ्दा पनि नेप्सेभन्दा छिटो बढ्छ यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर, र घट्दा पनि अलिकति के छ भन्दाखेरि छिटो घटेको देखिन्छ। यसले चाहिँ लगभग यो 0.618 भनेको 61%को रिटेस्ट गरेर त्यहाँभन्दा माथि नै बस्न सफल भएको छ। यदि आगामी दिनमा योभन्दा माथि नै बसिरहेको छ भने त्यसलाई चाहिँ हामी पोजिटिभ मान्न सक्छौँ है। अब त्यस्तै अर्को इन्डेक्स म तपाईँलाई देखाउँछु। अर्को इन्डेक्स हेरौँ हामी त्यस पछाडि। नेक्स्ट इन्डेक्स छ हाम्रो फाइनेन्स। धेरैजना साथीहरूको चर्चाको विषय अथवा चाहिँ एकदमै राम्रो ट्रेड चल्ने सेक्टर भनेको फाइनेन्स सेक्टर पनि हो। अब फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने के छ त? फाइनेन्समा पनि लगभग ऱ्यापिडली ठुलो गिरावटै आइसकेको छ फाइनेन्समा पनि, होइन? अब यहाँ हेर्नुहुन्छ भने तपाईँले क्लाउडबाट चाहिँ के छ, क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा निकै तल आइसकेको छ। मैले फेरि पनि भने जुन सेक्टर बढ्दा धेरै बढ्छ नि, घट्दा पनि त्यो सेक्टर धेरै घट्छ क्या। जस्तो नेप्से बढ्दाखेरि जुन सेक्टर नेप्सेभन्दा धेरै अङ्कले बढ्छ नि, त्यो सेक्टर घट्दा पनि नेप्सेभन्दा धेरै अङ्कले घट्छ र फाइनेन्समा पनि त्यही हालत भएको छ। अहिले फाइनेन्सले लगभग 4100सम्म एउटा टप लगाएर त्यसभन्दा तल करेक्सन आएको छ। अहिले चाहिँ कतिमा छ? 2765को रेन्जमा आएको छ, होइन? त्यस कारणले गर्दाखेरि अब बढ्दा पनि फेरि तपाईँको नेप्सेमा थोरै इन्क्रिज हुने बित्तिकै, पोजिटिभ हुने बित्तिकै फाइनेन्स पनि के हुन्छ, बढेर जान्छ है। र यसमा हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा हेरौँ के देखिन्छ। अब विकलीमा हेर्नुहुन्छ भने पनि निकै घटेको छ फाइनेन्स। लगभग यहाँबाट एउटा राम्रो र्याली देखिएको थियो, होइन? फाइनेन्समा यहाँबाट एउटा राम्रो र्याली थियो। यो र्यालीलाई लगभग 50% रिटेस्ट गरेको छ। लगभग 0.618सम्मको एउटा टेस्ट गर्न खोजेको छ फाइनेन्स सेक्टरले। लगभग यहाँ गर्ने हो भने लगभग 2500को हाराहारीबाट चाहिँ एउटा पुल ब्याक दिन सक्ने, यहाँबाट फेरि एउटा बाउन्स दिन सक्ने सम्भावना चाहिँ फाइनेन्स सेक्टरमा छ। र फाइनेन्सलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ भन्दा एकदमै स्टप लस राखेर ट्रेडको लागि यदि तपाईँले सेन्टिमेन्ट पोजिटिभ देख्नुहुन्छ, सन्डे मन्डे मार्केट खुलिसके पछाडि एउटा खालको पोजिटिभ स्विम दिन खोज्यो मार्केटले, नेप्से बढ्न खोज्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, पहिला चाहिँ ट्रेडको लागि चाहिँ फाइनेन्स सेक्टर चाहिँ हेर्न सक्नुहुन्छ। किनभने फाइनेन्स ऱ्यापिडली धेरै नै घटिसकेको छ। हुन त घट्दो मार्केटमा यो यति नै घट्छ भन्ने कुरा हुँदैन, अझै तल पनि आउन सक्छ। तर यो रेन्जमा अहिले लगभग 500को हाराहारीतिर चाहिँ फाइनेन्सहरू आइराखेको छ, होइन? त्यसकारण तपाईँले स्टप लस राखेर ट्रेड चाहिँ लिन सक्नुहुन्छ फाइनेन्स सेक्टरमा। किनभने बढ्दाखेरि 5-6%सम्म ऱ्यापिडली एकै दिनमा बढ्ने कारणले गर्दा तपाईँलाई ट्रेडरले खोज्ने नै त्यही हो, होइन? त्यो कारणले गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यसले चाहिँ पहिला के गर्यो, अल टाइम हाईलाई ब्रेक गर्यो, अल टाइम हाईलाई ब्रेक गरेर फेरि अहिले चाहिँ तलतिर चाहिँ करेक्सनको सेन्टिमेन्टमा देखिराखेको छ फाइनेन्स सेक्टर है। त्यस कारणले अब नेप्से थोरै पोजिटिभ हुने बित्तिकै फाइनेन्स सेक्टरमा राम्रो बाउन्स ब्याक आउने कारणले गर्दा फाइनेन्स सेक्टर ट्रेडको लागि चाहिँ एउटा राम्रो one of the best sector चाहिँ हुनसक्छ है। अब होटल टुरिज्म सेक्टर हेरौँ। होटल टुरिज्म सेक्टर पनि ठ्याक्कै सपोर्ट एरियामा आएको छ। हेर्नुहोस्, 6053को रेन्जमा छ। पहिलाको हाई जहाँ बनाएको थियो यसले त्यही रेन्जमा चाहिँ सपोर्ट लिन खोजेको छ है, सपोर्ट लिन खोजेको छ। हायर हाईकै श्रृङ्खलामा छ होटल टुरिज्म सेक्टर। र होटलमा पनि तपाईँले अब के गर्न सक्नुहुन्छ भन्दा ट्रेडरले गर्ने भनेको स्टप लस राख्नै पर्ने हुन्छ। स्टप लस राखेर तपाईँले पनि अलिकति पोजिटिभ नेप्से पोजिटिभ हुन खोज्यो भने चाहिँ होटल टुरिज्म सेक्टरमा राख्न सक्नुहुन्छ। जस्तै डेली टाइम फ्रेममा, सरी आवरलीमा आएछ, डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि ठ्याक्कै त्यसले पहिला जुन लेभलमा रेजिस्टेन्ट बनाएको थियो नि त्यसलाई चाहिँ अहिले सपोर्ट लिन खोजिरहेको छ। भनेपछि यो सपोर्टबाट फर्किन खोज्छ भने होटल टुरिज्म सेक्टरमा फेरि एउटा मुभ चाहिँ हेर्न पाइनेछ, देखिन सक्नेछ है। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने क्लाउडबाट निकै तल आइसकेको छ यो, होइन? क्लाउडले त तपाईँको सेल सिग्नल भ्यालिड गरिसकेको छ होटल टुरिज्म सेक्टरलाई। यदि यही लेभलबाट बढेर नजाने हो भने होटल टुरिज्म सेक्टरमा थप करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। अब त्यस्तै हाइड्रोमा हेरौँ। अब हाइड्रो पावर सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा पनि अलमोस्ट नेप्सेमा जस्तै प्याटर्न क्यान्डल बनेको छ यसमा, होइन? अब यसमा क्लाउडबाट हेर्नुहुन्छ भने के देखियो, क्लाउडभन्दा थोरै तल आइसकेको छ। क्लाउडले सेल सिग्नल त दिइसकेको छैन, तर क्लाउडभन्दा थोरै तल चाहिँ आएको छ है, थोरै तल चाहिँ आएको छ। अब यसैलाई म तपाईँलाई डेली टाइम फ्रेममा पनि देखाउँछु। डेली टाइम फ्रेममा हेर्दा के देखिन्छ, यो त डेलीमा छ, हामी विकलीमा हेरौँ है। विकलीमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यसले पहिलाको प्रिभियस हाईलाई अल टाइम हाईलाई अलमोस्ट टच त गर्यो यसले, होइन? अलमोस्ट टच गर्यो, होइन? लगभग लगभग टच त गर्यो अल टाइम हाईलाई, पहिलाको अल टाइम हाई जुन 3200को इन्डेक्स हुँदाखेरिको अल टाइम हाईलाई, होइन? अनि त्यस पछाडि अहिले करेक्सन छ। भनेपछि अब यो करेक्सन यदि यहाँ नथामिने हो भने यो यसले सपोर्ट खोज्नलाई यो रेन्जसम्म चाहिँ आउन सक्छ है साथीहरू। अहिले 3000को रेन्जमा छ, लगभग 2700-2800सम्मको रेन्जसम्म चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यदि नेप्से इन्डेक्समै डाउनफलमै रहिरहेको भने यो एरियासम्म चाहिँ हामीले हाइड्रो पावर सेक्टर चाहिँ करेक्सन आउन सक्छ र त्यस पछाडि फेरि त्यहाँबाट एउटा राम्रो बाउन्स लिएर मुभमेन्ट चाहिँ क्रिएट हुन सक्छ। त्यस कारणले हाइड्रो पावर सेक्टरलाई अहिले वेट एन्ड वाचकै अवस्थामा राख्दा राम्रो है। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ।
इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा के देखिन्छ, पहिला सुरुमा म तपाईँलाई डेली टाइम फ्रेममा देखाउँछु अनि त्यस पछाडि विकली र अरू टाइम फ्रेममा हेरौँ है। यसमा पनि हेर्नुहुन्छ भने क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडबाट ठ्याक्कै क्लाउडकै रेन्जमा आएर सपोर्ट लिएको छ, क्लाउडलाई ब्रेकडाउन गरिसकेको छैन, क्लाउडमै आएर सपोर्ट लिइराखेको छ है। अब यसको विकलीमा हेर्दाखेरि के छ त, यसको पहिलाको अल टाइम हाई कति थियो एकचोटि हेरौँ। अल टाइम हाईलाई ठ्याक्कै यसले बनाएर हेर्नु न, ठ्याक्कै अल टाइम हाई बनाएर के गर्यो त भन्दा एउटा कप प्याटर्न चाहिँ बनायो यसले है, एउटा कप प्याटर्न चाहिँ यसले बनायो। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँबाट यहाँ यसलाई हामीले you pattern अथवा कप प्याटर्न भनिन्छ कि। अब कप प्याटर्न यसले बनायो अनि अब यसले यहाँनिर चाहिँ यदि ह्यान्डल प्याटर्न बनाउने हो भने चाहिँ त्यसलाई चाहिँ बुलिस प्याटर्न मानिन्छ। सम्भवतः यसले बनायो भने है, फेरि बनाएको त छैन। अब यही रेन्जबाट यदि बढेर जान्छ भने यस्तो खालको ह्यान्डल बनाउँछ, यहाँबाट बिस्तारै मुभ दिन्छ भने चाहिँ इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो हुनसक्छ। तर अहिलेको लागि चाहिँ डाउन ट्रेन्डै भएको कारणले गर्दाखेरि अहिले यसमा पनि हामी वेट एन्ड वाचकै रणनीति चाहिँ लिन सक्छौँ है त। अब लाइफ इन्सुरेन्स सेक्टरमा हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा के देखिँदैछ? अब लाइफ इन्सुरेन्स सेक्टरको डेली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने डेलीमा कतिमा छ अहिले 12,224को रेन्जमा छ है। अब यहाँबाट हेर्नुहुन्छ भने एउटा जुन र्याली दियो यसले होटलले, सरी लाइफ इन्सुरेन्स सेक्टरले होइन, यो र्यालीको कतिमा 50% रिटेस्ट त भइसक्यो। अब 0.618को लगभग यो रेन्जसम्म रिटेस्ट लिन सक्ने हो कि भन्ने सम्भावना चाहिँ प्रबल देखिन्छ है यो लेभलसम्म। यो भनेको 11,860, अहिले 12,200को रेन्जमा छ भनेपछि 11,800सम्मको एरियालाई चाहिँ हामीले के हेर्न सक्छौँ भन्दा सपोर्ट एरियाको रूपमा हेर्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरमा। र लाइफ इन्सुरेन्स सेक्टर अहिले के छ त भन्दाखेरि मिड टर्मको लागि चाहिँ एकदमै राम्रो देखिन्छ है साथीहरू, किनभने लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरू खासै धेरै बढेका छैनन् कि। यो अहिले 3000मा पुगेको जुन बुलमा 3000 पुगेको थियो नि अहिलेको रिसेन्टली बुलमा, त्यसमा पनि लाइफ इन्सुरेन्स सेक्टर खासै धेरै बढेन यसपाला होइन। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले पनि राम्रै कम्पनीहरू 500 अथवा त्योभन्दा तल्लो रेन्जमा चाहिँ अराउन्ड 500को रेन्जमा अहिले लाइफ इन्सुरेन्स सेक्टरका कतिपय स्टकहरू राम्रै कम्पनीहरू पनि आइराखेका छ। अब डिभिडेन्डको सिजन पनि छ, त्यस कारणले लाइफ इन्सुरेन्समा राम्रा कम्पनीहरू जसले राम्रो डिभिडेन्ड दिन सक्छ त्यस्ता कम्पनीहरूमा तपाईँले एकुमुलेसन गर्नु भने पक्कै पनि लाइफ इन्सुरेन्स सेक्टरमा तपाईँलाई मिड टर्मको लागि चाहिँ एउटा राम्रो सेन्टिमेन्ट हुनसक्छ, राम्रो प्लेटफर्म चाहिँ बन्न सक्छ मिड टर्म ट्रेडको लागि है त। त्यस कारण लाइफ इन्सुरेन्स सेक्टरलाई पनि मिड टर्मको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यसैलाई विकली टाइम फ्रेममा म देखाउँछु। अब विकलीमा हेर्नुहुन्छ भने के देखियो त? विकलीमा हेर्नुहुन्छ भने सेम त्यही हो कुरा। अहिले पहिलाको यसले पहिला एकचोटि लगभग 2023मा पनि बनाएको हाई जतिलाई पनि हाईमा पनि नरोकिएर तलै आएको छ होइन, यहाँनिर पनि रोकिएन, त्यो सपोर्ट लाइन लिएन। अब यसले सपोर्ट लिन अझै आयो भने कहाँ आउन सक्छ भन्दा अब प्राइस एक्सनबाट सपोर्ट हेर्नुहुन्छ भने त लगभग यो रेन्जसम्मको सपोर्ट चाहिँ हामीले आशा राख्न सक्छौँ, यहाँसम्म चाहिँ आउन सक्छ। यदि नेप्सेमा सब करेक्सन आइदियो भने अझै यो एरियासम्मको सपोर्ट चाहिँ आउन सक्छ, जुन चाहिँ साइडवेज प्याटर्न यसलाई ब्रेकआउट दिएको थियो बिस्तारै, अब यो रेन्जसम्मको चाहिँ सपोर्ट चाहिँ लिन सक्ने सम्भावना पनि देखिन्छ। तर तपाईँले के गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्सलाई भने मैले अघि नै भनिहालेँ, सर्ट टर्म ट्रेडको लागि भन्दा पनि अलिक पोजिसनल ट्रेड के 3-4 महिना 4-5 महिनासम्म वेट गर्न सक्ने हिसाबले तपाईँले हेर्नुहुन्छ भने पक्कै पनि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ एउटा राम्रो सेक्टर चाहिँ हुनसक्छ तपाईँहरूलाई इन्भेस्ट गर्नको लागि है त। त्यस पछाडि फर्दर म्यानुफ्याक्चरिङतिर जाउँ है। अब म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा राम्रो हायर हाई बनाइराखेको छ है। अब डेलीमा एकचोटि हेरौँ। डेलीमा हेर्नुहुन्छ भने के देखियो त भन्दा डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने लगभग यसले नि के गर्यो, एउटा टप बनाएर लगभग 8555को टप बनाएर अहिले यहाँनिर आएर एउटा सपोर्ट लिन खोजिराखेको छ है। यो एरिया पनि सपोर्ट हो। अब यो एरियाको सपोर्ट यसले मानेन भने चाहिँ पहिला आएको फेरि डबल टप बनाएको थियो नि, सरी डबल बटम बनाएको थियो नि, यहाँसम्म आउन सक्छ क्या म्यानुफ्याक्चरिङ सेक्टर। अहिले 6338को रेन्जमा आउन सक्छ। अहिले कतिमा छ? 6675को रेन्जमा छ भनेपछि 6300सम्मको यसको सपोर्ट स्ट्रङली सपोर्ट एरिया चाहिँ हुनसक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा है, म्यानुफ्याक्चरिङ सेक्टरमा। यसलाई विकलीमा हेरौँ है त। विकलीमा तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा यसले पनि पहिलाको प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेकै हो, अल टाइम हाईलाई ब्रेक गरेर माथि हाई बनाएर त्यहाँबाट करेक्सन आएको होइन। पहिला जुन 2022-23तिरको जुन हाई थियो त्यो हाईलाई चाहिँ ब्रेक गरेको हो होइन, तर माथितिर सस्टेन हुन सकेन। नेप्सेमा पनि गिरावट आयो, यसमा पनि गिरावट आयो। त्यो कारणले गर्दाखेरि अहिले यसमा चाहिँ करेक्सन चलेको छ र अब आउन सक्ने सम्भावित करेक्सन भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको यही नै हो, 6300सम्म। यो म्यानुफ्याक्चरिङ सेक्टर पनि तपाईँले पोजिसनल टाइपको ट्रेड है, मिड टर्म अथवा पोजिसनल ट्रेडको लागि चाहिँ एकदम बेस्ट सेक्टर चाहिँ हुनसक्छ। सर्ट टर्मको लागि भन्दा पनि पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँहरूलाई one of the best sector चाहिँ हुनसक्छ। अहिले धेरै जसो सेक्टरहरूमा त्यो देखिएको छ। अब रह्यो माइक्रो फाइनेन्सको है।
अब माइक्रो फाइनेन्स यो बुलमा खासै धेरै बढेन, लो क्याप माइक्रो फाइनेन्सहरू त बढेर गए होइन, तर हाई क्याप अलि फन्डामेन्टल राम्रा माइक्रो फाइनेन्सहरू बढ्न सकेन। यसको 2021को बुलमा कति पुगेको थियो? 6000सम्म पुगेको थियो माइक्रो फाइनेन्स सेक्टरको इन्डेक्स है। मैले सेक्टरको इन्डेक्सको कुरा गरिरहेको छु। भने यसपाला चाहिँ कतिसम्म पुग्यो? जम्मा 5500-5600सम्म पुग्यो। पहिलाको हाईलाई, अल टाइम हाईलाई चाहिँ टच गर्न सकेन होइन। त्यहाँबाट करेक्सन आयो र अहिले कतिमा छ भन्दा 4600को रेन्जमा चाहिँ अहिले चाहिँ देखिराखेको छु। अब यो माइक्रो फाइनेन्समा तपाईँले एउटा बुझ्नुपर्ने कुरा के छ, माइक्रो फाइनेन्स पहिलाको जति बढ्न नसक्नुको कारण त तपाईँहरूलाई थाहै छ, 15%को क्याप जुन राष्ट्र ब्याङ्कले लगाइदिएको छ डिभिडेन्ड बाँड्नको लागि चाहिँ जुन डिभिडेन्डमा 15%को क्याप लगाइदिएको छ, त्यो क्यापले गर्दा चाहिँ माइक्रो फाइनेन्स चाहिँ त्यति बढ्न सकेन। र विगतमा एनपिएल खराब कर्जाले गर्दा पनि माइक्रो फाइनेन्स सेक्टरलाई अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ बनायो होइन, त्यो कुरा त तपाईँहरूलाई थाहै छ। तर अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो बेलामा भनेको राम्रो माइक्रो फाइनेन्सहरू, राम्रो माइक्रो फाइनेन्स फन्डामेन्टल राम्रो माइक्रो फाइनेन्सहरू जसले 15% अथवा त्योभन्दा माथिको डिभिडेन्टहरू दिन सक्छ, त्यस्तो माइक्रो फाइनेन्स चाहिँ किन्ने बेला चाहिँ हो है। किनभने अहिले किन्नुभयो भने सम्भवतः हुनसक्छ अब अर्को मौद्रिक नीति पछाडि यो माइक्रो फाइनेन्सको 15%को क्याप पनि सरकारले हटाइदिन सक्ला, किनभने अहिले सरकार चाहिँ लचिलो बनिएको छ होइन। यो मार्केटप्रति, सेयर मार्केटप्रति अहिले सरकार अब अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्क अलिकति लचिलो बनिराखेको छ। हुनसक्छ अबको मौद्रिक नीति समीक्षातिर यो क्यापहरू हटाइदिन नि सक्ला होइन। त्यस्तो अवस्था भयो भने त माइक्रो फाइनेन्स सेक्टर अहिलेको यो लेभलमा पाउनलाई गाह्रो छ होइन। त्यसकारण तपाईँहरूले अलिकति फन्डामेन्टल बेसै हेर्नुहोला किन्नको लागि, त्यसको लागि चाहिँ राम्रो सेन्टिमेन्ट चाहिँ देखिन्छ माइक्रो फाइनेन्स सेक्टर है। त्यस पछाडि नन लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है त। अब नन लाइफ पनि यसपाला त्यति धेरै चाहिँ बढेन है साथीहरू। नन लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँको पहिलाको बुलमा जस्तो अहिले चाहिँ खासै धेरै बढेन। यसले के गर्यो त भन्दा लगभग डबल टप बनायो, त्यहाँबाट चाहिँ करेक्सन आयो भनेपछि अब सम्भावना चाहिँ देखिन्छ। किनभने यसले यो नेक लाइनलाई पनि ब्रेक गरेर तल आएको छ भनेपछि यसलाई रिटेस्ट गर्दा केही थप करेक्सन लम्बिने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। यदि त्यसरी करेक्सन भयो भने यो कहाँसम्म आउन सक्छ भन्दा लगभग यो रेन्जसम्म, अहिले कतिमा छ 12,900को रेन्जमा छ भने 11,800सम्मको रेन्जसम्म चाहिँ यहाँसम्म चाहिँ आउन सक्ने नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ देखिन्छ यदि आयो भने। र यो रेन्जमा आउँछ भने पक्कै पनि तपाईँले यो डिभिडेन्ड डिक्लेयरको सिजनमा तपाईँले नन लाइफ इन्सुरेन्स सेक्टरलाई मजाले एकुमुलेसन गर्न सक्नुहुन्छ। यसलाई पनि सर्ट टाइम फ्रेमको लागि भन्दा पोजिसनल, मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ तपाईँहरूले हेर्नुभयो भने नन लाइफ इन्सुरेन्स सेक्टरमा राम्रो हुनसक्छ है। जस्तै विकलीमा हेरौँ के देखिन्छ। विकलीमा पनि यसले अल टाइम हाई कहाँ थियो, लगभग यो रेन्जमा थियो होइन, 15,600को रेन्जमा थियो, तर अहिले चाहिँ त्यो रेन्जसम्म पुग्न सकेन होइन। नेप्से पनि 3200को 3000बाट घट्यो भने यसमा पनि त्यो अल टाइम हाईमा पुग्न सकेन। लगभग कहाँसम्म पुग्यो, लगभग 14,800सम्म पुगेको रहेछ र अहिले घटेर कहाँ छ, 12,500को रेन्जमा छ। भनेपछि अबको स्ट्रङली सपोर्ट एरिया भनेको यही रेन्जलाई चाहिँ हामीले हेर्न सक्छौँ र यदि यो रेन्जसम्म पाइन्छ भने नन लाइफ इन्सुरेन्स सेक्टर निर्जीवन बिमा समूहलाई चाहिँ हामीले पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ मजाले एकुमुलेसन गर्न सक्छौँ है त। अब त्यस पछाडि रह्यो हामीसँग अदर सेक्टरलाई पनि एकचोटि हेरौँ। अदर सेक्टरमा हेरौँ। अब अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने पहिला सुरुमा म तपाईँलाई डेली टाइम फ्रेममा देखाउँछु। अदर सेक्टर पनि निकै घटेको छ, अहिले 1890को रेन्जमा छ है। यहाँबाट एउटा र्याली सुरु भएको थियो यसमा अदर सेक्टरमा। यो र्यालीबाट के भयो त 0.618को रेन्जलाई पनि रिटेस्ट गरिसकेको छ है साथीहरू। यहाँबाट फर्किन कोसिस गर्दैछ तर फर्किसकेको छैन भनेपछि यो रेन्ज भनेको एकदमै राम्रो सपोर्ट जोन पनि हो। प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि यो रेन्ज चाहिँ सपोर्ट जोनै हो होइन। यहाँनिरको टप छ प्राइस एक्सनबाट पनि हेर्दाखेरि भनेपछि अदर सेक्टर चाहिँ बेस्ट हुनसक्छ है अब तपाईँहरूले, किनभने यो फिबोनाचीको पनि 61% रिटेस्ट गरिसकेको छ, प्राइस एक्सनबाट पनि एउटा पहिलाको सपोर्ट एरियामा आएको छ। त्यो कारणले गर्दाखेरि अदर सेक्टरलाई पनि तपाईँले एउटा वाच गर्नु होला, राम्रो वाच गर्नु होला, किनभने अदर सेक्टरमा फन्डामेन्टल राम्रा कम्पनीहरू पनि छन् होइन। त्यो कारणले गर्दा डिभिडेन्ड राम्रो खान पनि सकिने र ट्रेडको लागि पनि हुन सक्ने कारणले गर्दा अदर सेक्टरलाई तपाईँहरूले एउटा राम्रो मौकाको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। अदर सेक्टरलाई पनि तपाईँले हेर्नुहोला, फाइनेन्स पछाडि अदर सेक्टर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी ओभरअल हेर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने मार्केट के देखियो त भन्दाखेरि मार्केट अहिले डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्ड सँगसँगै राम्रा कम्पनीहरूको मूल्य पनि घटिराखेको छ। अब तपाईँहरूलाई फेरि लाग्न सक्छ अहिले किनेर के गर्ने, अझ थप घट्यो भने के गर्ने भन्ने त तपाईँलाई लाग्न सक्छ। तर यदि तपाईँ ठिक छ अब 150 घटेर केही छैन, म होल्ड गर्न सक्छु, मसँग प्यासन छ, कुर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने यो बेला भनेको तपाईँले सर्ट टर्मको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि अलि राम्रो फन्डामेन्टल कम्पनीहरूमा एभरेजिङ गर्ने, थप्ने, किताहरू बढाउँदै जाने बेला हो। त्यस कारणले तपाईँले त्यही अनुसार लिनुभयो भने पक्कै पनि राम्रो हुन्छ। र विशेष तपाईँले सर्ट टर्म ट्रेडकै लागि खोज्नु भएको छ भने अहिलेलाई भनेको तपाईँको फाइनेन्स सेक्टर, अनि मैले भनिहालेँ अदर सेक्टरमा पनि एउटा राम्रो सेटअप छ र कमर्सियल ब्याङ्किङ सेक्टर पनि ठिकठाकै देखिन्छ है। फर्स्टमा चाहिँ अहिलेलाई फाइनेन्स सेक्टरै one of the best sector चाहिँ देखिन्छ ट्रेडको लागि। फेरि फाइनेन्समा रिस्क पनि छ साथीहरू, फाइनेन्स सेक्टरमा रिस्क पनि छ। अब तपाईँले रिस्क लिन सक्ने साथीहरूले के गर्न सक्नुहुन्छ भन्दा स्टप लस राखेर तपाईँले ट्रेड चाहिँ लिन सक्नुहुन्छ है। यो फाइनेन्स सेक्टरको कुरा गरेँ। त्यस कारणले गर्दा तपाईँहरूले आफूले रिस्क कति लिन सक्नुहुन्छ त्यसको आधारमा हेरेर फाइनेन्समा पनि अलिकति लो प्राइसको फाइनेन्सहरू अथवा लो क्याप भएको, क्यापिटल लो भएको, फ्लटेड सेयर लो भएको त्यस्ता फाइनेन्सहरू अलिअलि तपाईँले एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। धन्यवाद।